यहाँ यो जम्मा यसको लम्बाइ 355 मिटर हो।
कति फिट छ? 355 मिटर भनेपछि। अनि हजुरलाई चाहिँ डर लाग्दैन त्यसो हिँड्दा?
अनि के को डर त? तपाईँलाई डर लागेर त्यसो गर्नुभएको?
हजुर, डर लागेर त म त। यहाँ चाहिँ मैले सेतो खालको भैँसी पनि देख्नु पाएँ क्या। भैँसी भन्छ यो। अब चाहिँ हामी सिधा गएर यहाँको एउटा यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ पुल, झोलुङ्गे पुल जानेछौँ। बन्दिका। अब चाहिँ म यो झोलुङ्गे पुलमा जान लागेको छैन। यसको चाहिँ कस्तो डिजाइनमा बनाएको रहेछ भन्दा चाहिँ दुईपट्टि तार लगेको रहेछ। यो देख्नुहुँदैछ यो तार होइन, यता अनि उता पनि त्यसरी रहेछ। यहाँबाट फेरि बिचबाट पनि तार यसरी तानिएको रहेछ। त्यहाँ बिचमा चाहिँ हिँड्ने बाटो बनाएको रहेछ होइन। तर अब यहाँ चाहिँ सायद अब के छ, मैले जुन यहाँ मलाई इन्ट्री टिकटहरू लाग्दैन। Hello, okay. र अर्को कुरो यहाँको यो जुन चाहिँ यो घर, यो रेस्ट हाउस, सायद गेस्ट हाउसहरू बनाउनु भएको होला। एकदमै बबाल अनि जुलुम तरिकाको रहेछ यो। जुलुम अनि दामी रहेछ यो घर। घर दामी है बन्दिका, हेर न है। आम्बो, त्यसको त वेयर त्यहाँ, त्यसको तार त्यहाँ पर जोडिदिएको छ नि बन्दिका। त्यहाँदेखिको चाहिँ यस्तो लिएर आएको होइन, यो अलग्गै पुल। हँ? को जाओस् न बोल, हामी पुल खेलेर जाउँ न त। अम्बो, हिँड्नु सक्ला? अम्बो, मुटुले काम नगर्ने रहेछ नि। तपाईँ कहाँबाट आउनुभएको? त्यो सुकियाबाट आउनु, सुकिया कहाँबाट आउनुभएको? सुकिया चाहिँ कहाँबाट आउनुभएको?
सुकिया लुमाल्याङ।
तपाईँलाई त मैले देखिनँ खै, म प्लुङदुङको त म।
ए, लक्सम क्या? लक्सम। लक्सम ज्वाइँ हो नि मेरो। अगाडि गएको छ उनीहरू।
आम्बो, म त यस्तो डर लाग्यो क्या हो। ए, नकुदे। ल, कहाँ रिङ्गाट जाउँ त, ओह्रालो चाहिँ हेर्नु हुँदैन त। डर लागेन? आउन बन्दिका। डर लागेन? यो चाहिँ यस्तो डर लाग्दो रहेछ कि झोरलुङ्गे पुल चाहिँ। तर मलाई जहाँसम्म यो त केही पनि हुँदैन होइन। अब हेरे उकालो हेरे यस्तो छ हो। म चाहिँ पुरा डर लाग्न थाल्यो कि। नजाउँ है ल, डर लागेन? हँ? ल यो लगेर जा त नानी, रेकर्डिङ गरिकन लिएर आइज त। म त डर लाग्यो नि त। अम्बो।
नगर न, नउफ्र न। नउफ्र न तर।
क्या डर लाग्थ्यो मलाई त, कसम मलाई।
तँलाई पनि खिचिदिउँ न।
म जानु सक्दिनँ होला। जान्छस् त?
जान्छु, सक्छु।
सक्छस्? ओ मनिका,
डर लाग्यो? जाउँ।
त्यो जाँदैन। म जान्छु। अब म के गर्छ भानिक नजाऊ है, यता आऊ है। म त गएको है।
हजुर।
आऊ है। म त आधी बाटोदेखि टापिदिएको। उही
के भएको रे?
आमा,
कतिमा डर लाग्यो। मुनि हेर्दै पो हिँड्नुपर्छ त। तपाईँ कच्चामा त हामीहरू पक्कामा मर्छ। सुई सुई
यहाँबाट त नडरै हिँड्छु यसो यहाँबाट त होइन। खै यसले। अनि हजुरलाई चाहिँ डर लाग्दैन त्यस्तो हिँड्दा?
अनि के को डर त? तपाईँले डर लागेर त्यसो गर्नुभएको
हजुर डर लागेर त म त
हो र?
अनलु।
हामी त अब बाख्रा त यतैबाट ल्याउँछौँ लान्छौँ, बाख्रा लिनु गएको थियौँ।
अब
के को डर त नि यहाँ हिँड्नलाई?
मेरो त खुट्टा काम लागेन नि।
होइन, हिँड्नु भएको थिएन होला झोलुङ्गे पुलमा। अनि
हजुर टिरिका हो।
यहाँ त केही डर छैन।
कति वर्ष भयो यो बाटो हिँड्नुभएको तपाईँहरू त? अन्त आम्मा हो,
यो पुल बनिएको भयो होला 6-7 वर्ष।
फर्स्ट फर्स्ट हिँड्दा त्यस्तो भयो नि तपाईँलाई?
हामी उहाँ पाहाडमा पनि पुलमा, कोसीको पुलमा हिँडेका, मलाई त केही जस्तो पनि लाग्दैन। यो बार नबनाउँदाखेरि चाहिँ अलिक डर लाग्ने,
बार नबनाए पनि हिँड्नुहुन्थ्यो।
बार नबनाए पनि हिँड्थ्यौँ तर डर लाग्थ्यो।
अब्बोइ, अनि यो बारै बिना।
होइन, तपाईँले त अहिले डर लागेरै त्यसो गर्नुभएको?
हजुर
के को डर? कति मान्छे हिँड्छन्, कति बाइक कुद्छन्।
यो बाटो
अनि बाइक जाँदैनन् त, यहीँ बसिराख्नुहोस् न, कतिवटा बाइक जान्छन्, उताबाट कति आउँछन्, बाइक आइहाल्छन्। ऊ यस्तो नानीहरू त त्यस्तो मजाले हिँड्छन्। अब
टिरिका हो। होइन, मेरो चाहिँ आँटै नपुगेको रहेछ होइन, र म चाहिँ नसक्ने नै रहेछु।
हेर्नु
होइन, अब यहाँबाट कसरी झरिन्छ त नि?
हल्लिँदो रहेछ नि यो खालको अन्त।
हलिन्छ नि त झोलुङ्गे पुल। यो बार नहुँदा चाहिँ अलिअलि डरै लाग्छ।
अम्बो यस्तो हल्लिँदा हेर्नुहोस्, त्यो पाहाडबाट त्यो मान्छेले हल्लाइदियो,
त्यो बार नलाउँदाखेरि पनि हामी पलासो पुगेर यहाँ आएका।
बस के हुन्छ र नि?
अन्त
अब आएको छैन, आँखी उफ्रिन्छ नि होला।
यस्तो हल्लिँदो रहेछ। अब हेर्नुहोस् न साथीभाइ, यो पुल चाहिँ अब यति डरलाग्दो हल्लिँदो रहेछ। म चाहिँ सकिनँ हिँड्नु होइन, म चाहिँ फर्किएँ। रेला भयो रेला क्या, अब हिँड्नु नसकिनँ नि म चाहिँ। टेरिका आधीदेखि त हिँड्नु सकिनँ नै हो दाजु। अम्बो कहाँ सक्दो त, आधीदेखि त हामी त नसक्दो रहेछ नि, कहाँ खुट्टै नलाग्दो रहेछ नि। अहिले त यसरी हिँड्दा त छिरी जान्छ कि जस्तो लाग्दो रहेछ, कहिले अन्त त्यसरी त कहिले छुट्टिँदै छुट्टिँदो छ कि त्यतिकै।
म त
यो उयोहरू हिँडेको त कति भयो?
किन?
6-7 वर्ष भयो होइन। डर चाहिँ यति साह्रो लाग्दछ, हिँड्नु चाहिँ पर्ने बाटो हो। तपाईँलाई डर लाग्दैन?
लाग्दैन त, बानी भइसक्यो नि।
तपाईँलाई त बानी भएको होला नि, तपाईँ यहीँको हुनुहुन्छ होला नि त होइन?
हजुर हजुर।
मै रहर चाहिँ लाग्यो यो पुल काट्ने कि, तर अब पुल चाहिँ कहिले काटौँ भनेर सोच्दैछु।
खासै त्यस्तो।
कहाँबाट आउनुभएको र?
म चाहिँ दार्जिलिङबाट, त अहिले चाहिँ सिलगढीमा छौँ कि।
ए
दार्जिलिङबाट आएको। दार्जिलिङ।
होइन, तपाईँ चाहिँ के खाने?
म राई हो। तपाईँ कहिलेसम्म हुन्छ यो?
छैन, यति यति छ नि त। अब तर्ने ठाउँमा कुनै ठाउँ त डुबाउँछ नि त्यसो त होइन।
ए त्यस्तो छ यो के खोला यसको नाम चाहिँ?
यो माई खोला हो,
हिमाई खोला हो।
माई खोला हो त।
मैले यहाँनिर चाहिँ यहाँका बासिन्दाहरूसँग भेटेँ नि त होइन।
हजुर
अब यहाँ एकछिन गफ गरिदिउँ। यहाँको माई खोला यो भनेपछि बर्खामा त वरपर हुन्छ यो।
हजुर।
बाढी आएको बेला चाहिँ वारपारै हुन्छ नि।
यो चाहिँ कसले बनाउने, यो उयो गर्नुभयो? यो चाहिँ अब यो कुन चाहिँ सरकारबाट हो कि यो?
यो सरकारबाटै हो,
आमामामामामा
यो झोलुङ्गे पुल चाहिँ सरकारबाटै हो। नभए पहिला त बर्खा लागेपछि अब पारीको मान्छे आउनलाई, अब यहाँको मान्छे पारी जानलाई गाह्रो हुन्थ्यो।
आमामामामा होइन, तर पनि यो पुलै नाङ्नु पनि धेरै गाह्रो हाम्रो लागि त हो। तपाईँहरूले बसोबासो गरेर आफ्नो जीवन चाहिँ अब यसरी नै चलाउनु चाहिँ हुँदो रहेछ।
हजुर, चलाउनै पर्यो।
हजुर, आमामामामामामा। र म यहाँ हेर्दैछु हो,
अनि यो तपाईँको यहाँ यो जम्मै यसको लम्बाइ 355 मिटर हो।
कति फिट छ? 355 मिटर भनेपछि 355 मिटर
हजुर, यो 1500 ए उता फुटमा चाहिँ, फुटमा चाहिँ त्यस्तो जाला, यो मिटर चाहिँ 355 हो।
फुटमा त कुन त होइन?
ठिकै छ, अब अवलोकन यसो हेरेर जानुहोस्, बिस्तारै जानु, कि डराउनु पर्दैन, झर्दैन, भाँचिँदैन।
पक्रा हेरिहाल्नुहोस् न अब। हुन्छ, thank you. म चाहिँ यहाँ जाँदैछ, नडराइ जाने त साइँ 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 हो। हुनु चाहिँ केही हुँदैन, सजिलोसँग गएँ म, जाँदैछु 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 हो। परको यस्तो पुल चाहिँ देख्दा चाहिँ अब कस्तो चाहिँ हुन्छ चाहिँ होला। अब यो त अब मलाई म त थाहा छैन, मलाई म थाहा छ यो भित्र चाहिँ मेरो चाहिँ म चाहिँ कस्तो मुडमा छु भन्ने कुराहरू चाहिँ होइन। अब यो चाहिँ अब डरै लाग्दो मुडमा छु नि त म त। अब हेर्नुहोस् न, हेर्नुहोस् न, म चाहिँ अब यस्तो मुडमा छु। अब हेर्नु न, हातमाथि एकपट्टि पनि छ हो, र म डराएको छैन, म जाँदैछु। ए बस्न गर्न, म आउँदैछु, बस्न। अब चाहिँ पार भयो, अब फाइनल्ली पार भयो क्या। अम्बो, फाइनल्ली पार भयो, फाइनल्ली पार भयो, पार गरिन सक्यो। पार गरियो पुल। आम्बो, डर चाहिँ कस्तो लागेको थियो होला मुटुमा चाहिँ अब हो, कस्तो डर लाग्दो डर लागेको थियो कि। यो मेची खोला अरे होइन, मेची खोलाको यो झोरलुङ्गे पुलमा म चाहिँ आइसकेको छु। यहाँ लास्टसम्म म टेकिसकेको छु होइन। अब चाहिँ म फर्किने छु फेरि यही बाटो।
होइन, अलिक जमिन हुन्थ्यो कि
छे, किन?
त्यसै म चाहिँ अस्ति पुगेको।
यो लास्ट यो झोरलुङ्गे पुल चाहिँ मैले पार गरेँ होइन, तपाईँहरूलाई मैले देखाएँ बिचतिर। र अब चाहिँ म यहाँदेखि चाहिँ अब म सिधा चाहिँ फेरि अब पल्लोपट्टि पुगेपछि चाहिँ अब चाहिँ मेरो यहाँको आजको रफ्तार मैले जितेँ भन्ने चाहिँ मलाई लाग्छ है। र जे होस्, यो झोरलुङ्गे पुल काट्नु चाहिँ एकदमै समस्या थियो। त मैले काटेँ, कस्तो लाग्यो बिचमा पुग्दा त आम्मामा आँट भएछ र फेरि आँट लागेर मैले देखाएको छु बिचको पनि म तपाईँलाई भाग देखाउनु चाहिँ आउँछ ल। र अहिलेको लागि चाहिँ यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। यो चाहिँ च्याप्टे पर्यटक स्थल रहेछ होइन, च्याप्टे भन्ने नेपाल कुन चाहिँ जिल्ला पऱ्यो त्यो चाहिँ याद भएन। र त्यो हुँदा चाहिँ अब हामी चाहिँ यो च्याप्टे भन्ने पर्यटक स्थलमा आएका छौँ, जहाँ चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू बनाएको रहेछ होइन। त्यो पुलहरूको देख्नु यहाँबाट देख्नु यो च्याप्टेको जुन चाहिँ यो नजरहरू छ, यो च्याप्टेको यो पार्कहरू जस्तो बनाउनु भएको रहेछ। र यहाँनिर पर पनि के छ त्यो जानेछौँ। यो खोला हो, यो मेची खोला रहेछ होइन। अब चाहिँ हामी जानेछौँ र हेर्नुहोस् यहाँबाट यस्तो देख्दो रहेछ, यहाँबाट दुईपट्टिबाट हेर्दा चाहिँ यस्तो खालको देख्दो रहेछ। अब चाहिँ म चाहिँ जान्छु, म चाहिँ वल्लोपट्टि आएको छु। अब चाहिँ म जानेछु पल्लोपट्टि। आँट आएर बिचमा बसेर चाहिँ मैले फोटो खिच्दैछु। हेर्नुहोस् नि, बिचबाट चाहिँ यस्तो देख्छ। अब हेर्नु न, आम्बो यो ओह्रालो कहाँ हेर्नु अन्त, म मुटु छिनिन्छ नि अन्त, अब केही छैन जत्तिकै हुन्छ क्या। र पनि अब मैले चाहिँ अब आँटै कसेर चाहिँ बिचमा उभिएको छु म, यो झोरलुङ्गे पुलको बिचमा म छु होइन। यहाँ म फर्किँदैछु अहिले चाहिँ, फर्किरहेको छु होइन, फर्केको सिन हो। र म चाहिँ अहिले चाहिँ फर्किरहेको छु। तपाईँको समक्ष हेर्नुहोस् है यो, अब म चाहिँ बिचमा छु नि त। अब केही जस्तो लाग्दैन रहेछ, अघि जे थियो त्यो डर फर्स्टमा हुँदो रहेछ, अब सेकेन्डमा चाहिँ त्यति डर नहुँदो रहेछ होइन। बिचबाट हेर्दा चाहिँ बेसी देख्छ नि। हेर्नुहोस्, ओह्रालो त कता हो कता हो यो ओह्रालो, अम्बो हो के हो के हो त्यो। अब चाहिँ म फाइनल्ली अर्को पार्टीमा आइपुग्न आँटेको छु।
यहाँ हेर्नुहोस् है, पल्लोपट्टि पुगेर फर्केँ म चाहिँ। अब चाहिँ यहाँ बस्ने ठाउँहरू रहेछ। यहाँ सबै रेस्टुरेन्टहरू रहेको रहेछ होइन, खानेकुराहरू यहाँ पाइँदो रहेछ। यहाँ रहेछ होइन, सब यो किचनहरू चाहिँ गोस्टो रहेछ। यहाँबाट चाहिँ सायद यो भित्र पस्ने होला इन्ट्रेन्स होइन। यहाँबाट भित्र पस्नेछु म, कस्तो रहेको छ, एकदमै दामी रहेछ यो भित्र। दाइ प्रवेश शुल्क चाहिँ पर्छ यहाँभित्र? पर हेड चाहिँ 200 रुपिस अरे होइन। भित्र पस्ने महँगो रहेछ, तर म चाहिँ गइनँ, म चाहिँ फर्किन्छु यता। यहाँ चाहिँ मैले सेतो खालको भैँसी पनि देख्नु पाएँ क्या। भैँसी भन्छ यो, खै त्यति थाहा त भएन कुन जातको कुन प्रजाति हो। यो कालो भैँसी देखेको, सेतो खालको भैँसी चाहिँ मैले पहिलोचोटि देख्दैछु र मैले त अब भिडियोमा पनि लिएर आइरहेको छु। यो चाहिँ मैले देखेको छु चाम्टामा। यो कहाँदेखि ल्याएको भाइ यो भैँसी चाहिँ?
यो धेरै टाढाबाट ल्याएको।
होइन मैले त अरू त कालो चाहिँ देखेको थिएँ, सेतो त मैले देखेको थिइनँ हो।
त्यो त चाहिँ मैले पनि देखेको थिइनँ, यहीँ आएर मात्रै देखेको।
ल म पनि यो छक्क पर्दैछु हजुर, बाउ डरै लाग्दो रहेछ। अलिक रौँ पनि फेरि बाक्लो हुँदो है, भैँसी होइन यो।
हजुर।
अब चाहिँ घाम पनि अस्ताउन लाग्यो होइन, धेरै रात पनि आँट्यो। अब हामी घरतिर जान्छौँ र आजको म भित्र पसिनँ किनकि अब मलाई म जान त्यति इच्छा लागेन र म फर्किहालेँ। यहाँ झोरलुङ्गे पुलको साँझीमा सिधा चाहिँ घाम डुब्न लागेको रहेछ, पश्चिम यता रहेछ होइन, भनेपछि पूर्व यता पर्ने रहेछ। र अब हामी जानु छ धेरै टाढो। र भनेपछि आज यो चेप्टेको यात्रामा अब होइन सायदै सिद्धिन्छ होला। र फेरि अर्को ब्लग्समा नयाँ अनि मिठो ब्लग्स लिएर आउँछु, त्यसबाट फेरि भेटौँला भन्दै र आजको ब्लग्सबाट पनि अब बिदा लिन्छ होइन, किनकि अब मैले भनिहालेँ घाम डुब्न लाग्यो। अब यहाँ अनि नेपाल चेप्टे भन्ने जुन चाहिँ घुम्ने ठाउँ रहेछ, त्यस पर्यटक स्थलमा आएर हामी घुमेर फर्किन लागेका छौँ। यो गोर्खे छोरोकोले दिएको यो चेप्टे अनि ह्याप्पी ल्यान्डको कस्तो रह्यो त भिडियोहरू होइन, तपाईँहरूले कमेन्ट गरेर पठाइदिनुहोस्। कमेन्ट बक्स खाली हुन्छ, तपाईँहरूको सपोर्ट अनि मायाको एकदम सख्त जरुरत छ भन्दै यो गोर्खे छोरोलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस् भन्दै अहिलेको लागि यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।